साथीहरू, यो टाइगर टपबाट चाहिँ देखिने दृश्य हो। यो पुरै माछापुच्छ्रे हिमाल पुरै काखमा जस्तो देखिएको छ। युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरूलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यो प्रगति टोल सुधार समितिको यो 9औं वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशन 2082 तथा रमाइलो वनभोज कार्यक्रमका साथ हामी यो पोखराको लेखनाथभन्दा माथि टाइगर टपमा चाहिँ आइरहेका छौँ। यो आजको कार्यक्रम भव्य हुनेछ, एकदम रमाइलो कार्यक्रम हुनेछ। यहाँको दृश्यावलोकन सहितको यो माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण हिमालको दृश्यावलोकन सहितको चाहिँ भिडियो तपाईँहरूले पक्का पनि चाहिँ मन पराउनु हुनेछ भन्दै उक्त कार्यक्रमको सम्पूर्ण प्रस्तुति यस भिडियोमा हुनेछ। तपाईँहरूले पुरै भिडियो नछुटाइकन हेर्नुहोला र च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर धेरैभन्दा धेरै चाहिँ दर्शक महानुभावहरूको चाहिँ साथमा पुर्याइदिनु होला भन्दै यो कार्यक्रम सुरुवात गर्न चाहन्छु। साथीहरू, यो टाइगर टपबाट चाहिँ देखिने दृश्य हो। यो पुरै माछापुच्छ्रे हिमाल पुरै काखमा जस्तो देखिएको छ। यति राम्रो दृश्य यो टाइगर टपबाट लिएको चाहिँ यो मनोरम दृश्य हो। साह्रै रमाइलो। तल गाउँ छ, यति राम्रो सुन्दर दृश्य। तल बजार पनि छ। माछापुच्छ्रे हिमाल तलक्क काखैमा बसे जस्तो यति नजिक देखिएको छ। यो टाइगर टप पोखराको यो टाइगर टप लेखनाथभन्दा माथि यो पिकनिक स्पोट हो। यहाँ धेरै चाहिँ ग्रुपहरू पिकनिकको लागि आउँछन्। यहाँ गाडीहरू यसरी चाहिँ मान्छेहरू ओसारेर गाडीहरू चाहिँ बस्ने ठाउँहरू रहेछन्। यहाँ पिकनिक स्पोट यसरी चाहिँ मानिसहरू चाहिँ पिकनिकमा आएर यहाँ रमाउने। आज मौसम पनि धेरै राम्रो छ, धेरै राम्रो मौसम छ। पुरा पिकनिकको चाहिँ तयारीको लागि धेरै अब यहाँ आचार संहिताहरू पनि रहेछ, पिकनिकको आचार संहिता। ठाउँ ठाउँमा स्पोटहरू रहेछ। धेरै रमाइलो ठाउँ। पारी यो टाइगर टपबाट देखिने हिमाल यति राम्रो सुन्दर हिमाल छ। यस्तो मनोरम दृश्य भएको यो सुन्दर ठाउँ। गाडीहरू राख्ने ठाउँहरू पनि रहेछ। विभिन्न ग्रुपहरू पिकनिकमा आउँदा रहेछन् यहाँ यो पिकनिक स्पोटमा। हिमालको चाहिँ मनोरम दृश्य राम्रो रहेछ। प्रकृतिले पुरै पछ्यौरी ओढेर चाहिँ बसे जस्तो यस्तो चाहिँ सुन्दर ठाउँ। अब यतातिर चाहिँ यहाँबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि देखिँदो रहेछ। यी भवनहरू, एयरपोर्ट, मैदान।
भाइ, हाम्रो यो होइन त, यो हाम्रो प्रगति टोल सुधार समितिको यो पिकनिक स्पोट हो यो। यहाँ साथीहरू तयारी गर्दै हुनुहुन्छ। कुकुर पनि आएछ है। ए, यो हाम्रो प्रगति टोल सुधार समितिको चाहिँ यो पिकनिक स्पोट हो। साथीहरू तल्लीनमा हुनुहुन्छ होइन, साथीहरू तयारीमा हुनुहुन्छ होइन पिकनिक स्पोटमा। सब चाहिँ बसिराख्नु भएको छ। प्रगति टोल सुधार समिति 9 वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशन 2082 तथा आजको पिकनिक कार्यक्रम। ल, ए धन सर पनि हुनुहुन्छ होइन? रमाइलो लागिरहेको छ सर? रमाइलो छ हो? ए सर, कुन गाडीमा हुनुहुन्थ्यो?
डाक्टरले छोडेको नि।
नमस्ते, कुन गाडीमा हुनुहुन्थ्यो?
ए हजुर, म ध्रुवजीको गाडीमा, अब म बिरामी मान्छे, त्यसैले ध्रुवजीले सँगै जाऊँ भन्नुभयो।
ए अँ बिरामी मान्छे हो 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 हो, आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ।
ए ल, हाम्रो टोल सुधार समितिको अध्यक्ष हुनुहुन्छ उमाकान्त पौडेल सर।
हजुरलाई नि त्यहाँ मैले सुनेको थिएँ त्यहाँ।
अनि स्वास्थ्य ठिक छ नि अहिले?
ठिकै छ, ठिकै छ, यतिको राम्रै भन्नुपर्छ।
ठिक छ है। हजुर, एकदम स्वास्थ्य लाभको शुभकामना सरलाई है, सधैँ यस्तै देख्न पाइयोस् है।
हस् हस्, धन्यवाद धन्यवाद सर। एकदम एकदमसँग देख्न पाइयो, हजुरको आशीर्वाद लागोस्, शुभकामना।
हस् हस् हस्, लागिहाल्छ एकदम, हामी सबैको आशीर्वाद है।
हस् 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 हस्।
पुरा चाहिँ महिला दिदीबहिनीहरू, हाम्रो यो प्रगति टोलका चाहिँ सम्पूर्ण सदस्य दिदीबहिनी दाजुभाइहरू है, टोलवासी है नि त।
टोलवासी दाजुभाइ दिदीबहिनी,
हजुर हजुर सर, आजको यो हाम्रो कार्यक्रमको छोटो जानकारी दिनु न।
हाम्रो प्रगति टोल सुधार समितिको यो 9औँ साधारण सभा र छैटौँ अधिवेशन,
हजुर हजुर, छैटौँ अधिवेशन।
र हामीले छैटौँ अधिवेशन यसलाई हामीले 1-2 महिना पहिले गर्नुपर्नेमा विविध कारणले गर्दाखेरि त्यो ढिलो हुन गयो।
हजुर हजुर
र आज सबै साथीहरूको सल्लाह, टोलबाई साथी दाजुभाइ दिदीबहिनीको सल्लाह अनुसार
हजुर,
पिकनिक पनि गरौँ र अधिवेशन पनि सम्पन्न गरौँ भन्ने किसिमको निर्णय अनुसार, सल्लाह अनुसार हामी एउटा टाइगर टपमा हामीले अहिले यो ठाउँको नाम टाइगर टप, हजुर, पोखराको टाइगर टप, एकदम लेखनाथको माथि अत्यन्त सुन्दर रमणीय ठाउँ र पर्यटकीय हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण ठाउँ रहेको छ।
गरौँ। हजुर हजुर, यसको यो ठाउँको नाम टाइगर टप होइन? हजुर, टाइगर टप लेखनाथको माथि। हजुर, ठाउँ। हजुर, पुरै हिमाल टल्ल देखिने रहेछ।
र अब उत्तरतिर हेर्ने भने सारा हिमालहरू देखिन्छन्, दक्षिणतिर अब त्यो हाम्रो अन्तर्राष्ट्रिय
हजुर हजुर, विमानस्थल देखिने होइन?
विमानस्थल लगायत पोखरा बजार सारा रमाइलो ढङ्गले देखिँदछ।
हजुर हजुर हजुर,
त्यो सुन्दर ठाउँमा अहिले हामी 100 भन्दा बढी टोलवासीहरू यहाँ जुटेर रमाइलो गरिरहेका छौँ, सहभागी छौँ।
कार्यक्रममा हामी सहभागी भइरहेका छौँ।
हजुर,
धन्यवाद सर, यो कार्यक्रम सफलता शुभकामना है।
हस् हस्, एकदम हजुर हजुर, शुभकामना, धन्यवाद।
हामी सबैको कार्यक्रम, हामी सबैको शुभकामना होइन?
हजुर हजुर।
ए साथीहरू चाहिँ यहाँ पुरा चाहिँ सामग्रीहरू व्यवस्थापनमा लाग्नु भएको छ। ए कोही सामग्रीहरू काटकुट पनि तल्लीन हुनुहुन्छ।
दाजुले भिडियोको अपडेट भयो क्या? भिडियोको अपडेट हो, लाइभ हो कि भिडियो हो?
हजुर हजुर, यो भिडियो हो, युट्युब भिडियो। हजुर, ए ओहो, यस्ता अर्ग्यानिक तरकारीहरू चाहिँ ल्याउनु भएको छ साथीहरूले है। प्याजहरू काटेर चाहिँ यहाँ पुरा चाहिँ रेडी बनाउँदै हुनुहुन्छ। कोही साथीहरूले यहाँ चाहिँ पुरा लसुन छोडाउने कार्यक्रम छ यहाँ है। ल, रमाइलो लागिरहेछ हो। ल, युट्युब च्यानलमा भिजिटर तिलक सिलवालमा यहाँहरूलाई स्वागत छ है। ए उहाँहरूले पनि गर्दै हुनुहुन्छ होइन। यहाँबाट चाहिँ पोखरा बजार त पुरै चाहिँ रमणीय देखिँदो रहेछ होइन। कस्तो लागिरहेछ हजुरलाई? अरूभन्दा नि यो दृश्य कति रमाइलो है, हेर्नुहोस् त होइन। विष्णु सर,
एकदम रमाइलो यो प्रकृतिको सुन्दरताहरू हेर्नुहोस् त, यो डाँडा काँडा हिम अगाडि हेर्नुहोस्।
हेर्नुहोस् त, ओहो ल हेर्नुहोस्, माछापुच्छ्रे है, माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण होइन, सबै तल पुरै काखमै बसे जस्तो है पोखरा बजार यहाँबाट। ओहो, यस्तो राम्रो चाहिँ दृश्य देखिने। तलतिर पुरै बजारहरू, माथितिर हिमाल। अझ आज चाहिँ अलिअलि त्यो अझ कुहिरो अझै निख्रिसकेको छैन। ल हेर्नुहोस्, ओहो, माछापुच्छ्रे हिमाल यहीँ काखैमा देखिया छ। धेरै धेरै रमणीय चाहिँ ठाउँ रहेछ यो है। यो टाइगर टप भन्ने, यो टाइगर टप, यस्तो रमाइलो चाहिँ दृश्य। आजको कार्यक्रम प्रगति टोल सुधार समिति 9औं वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशन 2082। 2082 10 16 गते शुक्रबार, स्थान टाइगर टप पोखरा कास्की भनेर अब यो आजको कार्यक्रम र वनभोज सहितको कार्यक्रम हो। साथीहरू चाहिँ चिया खान लाग्नु भएको छ। सबै चाहिँ महिलाहरू चाहिँ आज सङ्ख्यात्मक रूपमा महिलाहरू धेरै हुनुहुन्छ होइन, पुरुषभन्दा महिला धेरै हुनुहुन्छ होला होइन। यसको चाहिँ मतलब के हो भने अब हाम्रा दाजुभाइहरू वैदेशिक रोजगारी तथा स्वदेशको रोजगारीमा हुनुहुन्छ होला होइन, धेरै जसो। आहा, ल सर, ल एकदम आरामै हुनुहुन्छ। कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो छ, रमाइलो छ।
हजुर, ए के साधनमा आउनु हजुर?
हामी त दुईटा बस छन् अनि हाम्रा कारहरू पनि छन्, धेरै छन् यातायातको सुविधा।
ए भनेपछि हामी त ठुलो कारमा आइयो, हजुरहरू सानो कार हो? ठिक छ, ल।
चिया खाम चिया।
हजुर, कस्तो लागिरहेछ हजुरलाई यो कार्यक्रम? रमाइलो लागिरहेछ है। महिलाको सहभागिता उल्लेख्य देखियो क्या आज है? हो त नि, त्यो त्यही त, स्वदेशमा जागिर गर्नु पर्यो, विदेशमा जागिर गर्नु पर्यो, पैसा कमाएर पठाउनु पर्यो, गृहस्थी चलाउनु पर्यो है त। कस्तो लागिरहेछ हजुरहरूलाई? ल रमाइलो लागिरहेछ। अरूभन्दा यो ठाउँ छ नि साह्रै रमाइलो लाग्यो मलाई यो टाइगर टप। हिमाल खुलेका है, त्यतातिर पुरा हिमाल खुलेका छन् होइन? होइन सर?
ज्यादै सुन्दर, ज्यादै सुन्दर।
आज मौसमले नै साथ दियो होइन?
अब यहाँ त हेर्नु, माछापुच्छ्रे हेर्नुहोस्, धौलागिरी, अन्नपूर्ण,
माछापुच्छ्रे धौलागिरी छ त्यता, अन्नपूर्ण छ त्यहाँ। ल हेर्नुहोस्,
पोखराको सारा
पुरा बजार देखिन्छ त्यहाँ होइन?
विमानस्थल देखिन्छ।
विमानस्थल पुरै। ल हेर्नुहोस्, हजुर सराङकोट पनि छ त्यहाँ।
अब सराङकोट
यस्तो रमाइलो ठाउँ रहेछ सर। आज अरूभन्दा मौसमले एकदम साथ दियो है।
अत्यन्त सुन्दर। साथ दियो, साथ दियो।
पुरा चिया खान तल्लीन हुनुहुन्छ चेलीबेटीहरू। कस्तो लागिरहेछ खाजा? कस्तो छ म्याडमहरू? खाजा कस्तो छ? रमाइलो छ कार्यक्रम? ल राम्रोसित खानु होला है। यहाँ लेख्दै हुनुहुन्छ कोहीले। ओ यहाँ हाम्रो ब्रेकफास्टको चाहिँ कार्यक्रम आयो। सबैले चाहिँ ब्रेकफास्ट लिँदै हुनुहुन्छ होइन? कस्तो ठिक छ नि?
एकदम ठिक।
इन्जोय गर्नुहोस् है, इन्जोय गर्नुहोस्। अनि हजुरलाई कस्तो लागिरहेछ कार्यक्रम?
म एकदम ह्याप्पी ह्याप्पी ह्याप्पी। हाम्रो पिकनिक कार्यक्रम एकदम रमाइलो होला जस्तो छ।
एकदम
अब बल्ल स्टार्ट, ब्रेकफास्ट चलिरहेछ।
एकदम एकदम एकदम। अन्डा पनि आएछ, ल अन्डा आएछ। सबै चाहिँ अब चियाको गिलास र चाहिँ यो ब्रेड आएछ। सबै चाहिँ अब कसिनु भएको छ।
ल एक एक भनिदिनु।
यो प्रत्येक घरका एकजना होइन, प्रत्येक घरका चाहिँ टोलवासी साथीहरू एक एक एकजना आउनु भएको छ।
ल एक कुट्टा अन्डा लिनु।
सम्पूर्णलाई ब्रेकफास्ट खाएर रमाइलो गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए ओ साथीले उठोस्।
एक पिस अन्डा, दुई पिस ब्रेड लिएर सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु।
ठिक छ, ठिक छ, एकदम राम्रो।
एक पिस अन्डा, दुई पिस ब्रेड, तिन पिस ब्रेड लिएर सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु।
ल ल ल साथीहरूले चाहिँ अब
अन्डा नखानेलाई।
साथीहरू चाहिँ पुरा रमाइलो। यो अरू एकदम ठाउँ चाहिँ यति रमाइलो रहेछ, मलाई त साह्रै मन पर्यो ठाउँ, यो टाइगर टप भन्ने ठाउँ। सबै चाहिँ खानामा तल्लीन हुनुहुन्छ। अब ब्रेकफास्ट भोक पनि लाग्ने बेला हो, त्यो भोक लागेपछि खान पनि पर्यो। ओ ओ ओ अन्डाहरू चाहिँ यो पाउरोटी अन्डाहरू खाँदै हुनुहुन्छ।
यता चियाको कार्यक्रम, चिसो पनि यहाँ रहेछ, चियाको कार्यक्रम पनि हुँदैछ। साथीभाइहरू गफ गर्दै हुनुहुन्छ। अनि हजुरले चिया खानु हो?
चिया खाएँ,
हो। अनि कस्तो लागिरहेछ कार्यक्रम?
एकदम राम्रो लाग्छ। हामी चाहिँ यो हाम्रो श्री प्रगति टोल सुधार समितिको नवौँ वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशन तथा हाम्रो बाउपार्टीहरूको वनभोज कार्यक्रममा टाइगर टपमा उपस्थित छौँ।
हजुर हजुर हजुर। बाउ आमा सबैको?
बाउआमा सबै प्रगति टोलको दुईवटा गाडी रिजर्भ गरेर डिलक्स बस लिएर सैँ चढेर आइयो।
हजुर हजुर। अँ अँ
अहिले हाम्रो यहाँ ब्रेकफास्टको चाहिँ प्रोग्राम चलिरहेको छ, ब्रेकफास्ट लिँदै हुनुहुन्छ।
हजुर हजुर।
सम्पूर्णलाई चाहिँ
कार्यक्रम सफलता शुभकामना।
कार्यक्रम सफलताको शुभकामना छ,
हजुर। अनि साधारण सभा सफलता शुभकामना अधिवेशन सहित होइन?
शुभकामना छ। अनि यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णले चाहिँ यो युट्युब च्यानललाई भिजिटर तिलक सिलवाल युट्युब च्यानललाई सेयर गरिदिनु होला।
भिजिटर तिलक सिलवाल युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
साथै सिएम ठकुरी 79 पनि छ, फेरि सिएम ठकुरी 79 मा पनि हेर्न सक्नुहुन्छ।
हस्, thank you. ल ल ल, हजुरको च्यानललाई पनि सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त।
सब्सक्राइब गरिदिनु होला।
सिएम ठकुरी, बाई बाई।
ल।
ल धन सर, कस्तो लागिरहेछ हजुरलाई?
हजुरले सबभन्दा पहिला सिलवाल सरलाई नमस्कार।
हजुर, मेरो पनि नमस्कार है।
तपाईँले हाम्रो प्रगति टोल सुधार समितिको आजको साधारण सभालाई विशेष रूपमा भव्य शब्द रूपमा तपाईँले एउटा युट्युब मार्फत चाहिँ परिचय गराउने, जानकारी गराउने जसो हजुरले गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर हजुर। मैले एकदम राम्रो भिडियो बनाएर हाल्छु। हजुर
यसको नतिजा पनि राम्रै आला भन्ने हामीलाई चाहिँ आशा छ।
हजुर,
अब केही समयपछि हामी साधारण सभामा अधिवेशनको क्रममा जाने भइरहेको छौँ।
जान्छौँ।
त्यसले नयाँ नेतृत्व दिएर यो हाम्रो टोललाई नयाँ दिशामा लिएर लैजान्छ।
आगामी कार्यकाल सफलताको शुभकामना।
सफलताको शुभकामना।
धन्यवाद धन्यवाद धन्यवाद। ल, साथीहरूले आफ्नो आफ्नो विचार मन्तव्य राख्नु भएको छ। अब यो मेरो तर्फबाट पनि यो कार्यक्रम सफलता शुभकामना छ। नयाँ कार्य समिति चाहिँ चयन भएपछि उक्त कार्य समितिले आफ्नो टोललाई विकास निर्माणका कामहरू चाहिँ अगाडि बढाउँदै जानेछ, टोलको विकासमा चाहिँ ध्यान पुर्याउनेछ भन्ने मैले पनि आशा अपेक्षा र शुभकामना पनि दिन चाहन्छु।
हाम्रो यो अधिवेशनमा पहिलो हाम्रो उद्घाटन सत्र रहेको छ र उद्घाटन सत्रको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यसै टोल सुधार समितिका अध्यक्ष श्री उमाकान्त पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुरेश सर। आदरणीय प्रगति टोल सुधार समितिका
एकजना यतै आयो हुन्छ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आज
अहिले अब यो हाम्रो कार्यक्रम सुरुवात हुन गइरहेको छ।
छैटौँ अधिवेशन र नवौँ साधारण सभाको
प्रगति टोल सुधार समितिको नवौँ वार्षिक साधारण सभा।
कार्यक्रम गर्दैछौँ। त्यसको लागि यहाँहरूलाई हाम्रो सचिवजीले भनिसक्नुभयो, त्यसको लागि सभापतित्व आसन ग्रहण गर्दैन हुन।
सभाध्यक्षको आज्ञा अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पर्यटन सुधार समितिका उपाध्यक्ष श्री ध्रुव काफ्लेज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पर्यटन सुधार समितिका कोषाध्यक्ष सुरक्षा समितिका संयोजक श्री सञ्जीव कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पर्यटन सुधार समितिका सहसचिव अम्बिका भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पर्यटन सुधार समितिका वरिष्ठ।